दर्शकवृन्द नमस्कार। उद्यमी र उद्यमशीलताका विभिन्न विषय प्रसङ्ग र सन्दर्भसँग जोडिएर संवाद गरिने उद्यमी संवादको आजको श्रृङ्खलामा हामीले नेपालको विद्यमान शिक्षा प्रणालीले युवाहरूलाई उत्पादन र आर्थिक क्रियाकलापमा सहभागी गराउन सक्छ या सक्दैन, हामीहरू प्राविधिक, व्यावसायिक र उत्पादनसँग जोडिने शिक्षा प्रणालीको परिकल्पना गरिरहेका हुन्छौँ, तर यथार्थतामा वास्तविक रूपमा युवाहरू उद्यमसँग आकर्षित हुन सकिरहेका छन् कि छैनन् भन्ने विषयसँग जोडेर आज हामी संवाद गर्दैछौँ र संवादमा नेपालको वर्तमान शिक्षा प्रणाली, यसको यथार्थता, चुनौती र युवा उद्यमशीलताका विभिन्न विषय प्रसङ्ग र राष्ट्रिय युवा परिषदको युवा उद्यमशीलता विकासमा रहने प्रयत्न र भूमिकाका विषयमा चर्चा गर्नेछौँ। र आजको संवादका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय योजना आयोगमा शिक्षा क्षेत्र हेर्ने योजना आयोगका माननीय सदस्य डाक्टर पुष्परमण वाग्लेज्यू आजको संवादमा हुनुहुन्छ।
हस्, नमस्कार।
त्यसैगरी हामीसँग विगत 3 दशकदेखि शिक्षा क्षेत्रमा सक्रिय उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसानका अध्यक्ष रमेश सिलवालज्यू पनि आजको संवादमा हुनुहुन्छ।
हस्, नमस्कार।
त्यसगरी हामीसँग राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष सुरेन्द्र बस्नेतज्यू पनि आजको संवादमा हुनुहुन्छ।
हस्, नमस्ते।
यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्दै म कार्यक्रमको सुरुवात वाग्ले सरबाट गर्न चाहन्छु। नेपालको जुन विद्यमान शिक्षा प्रणाली छ, यो शिक्षाको गुणस्तर छ, यसले युवा विद्यार्थी जो पढिरहेको विद्यार्थीहरू हुनुहुन्छ कलेजहरूमा, उहाँहरूलाई नेपालमै राखेर नेपालमै उत्पादन, उद्यम र स्वरोजगार बनाउने खालको शिक्षा प्रणाली छ या परम्परागत ढाँचाको उत्पादन गर्ने र युरोप र अमेरिकामा निर्यात गर्ने खालको छ? म यही प्रसङ्गबाट सुरु गर्छु।
यो वास्तवमा के हुन्छ भन्नलाई भने शिक्षा प्रणाली त अवश्य पनि यसको अनुकूलता छ छैन भन्ने कुरा त्यसको उपयोगिताले मापन गरेको हुन्छ।
हजुर।
अब हामीले गुणस्तर दिन सक्यौँ भने रोजगारीको अवसरहरू हामीसँग के छन्, हामीसँग उपलब्ध भएका प्राकृतिक स्रोत साधनलाई अधिकतम उपयोग गरेर उत्पादनसँग जोड्न कसरी सकेका छौँ र त्यो शिक्षाले त्यसलाई कसरी जोड्न सकेका छ भन्ने कुरा हुन्छ। अब सरसर्ती आँकडा हेर्दा अहिलेको परिस्थितिमा हामीसँग विद्यालय शिक्षा, प्राविधिक शिक्षा र विश्वविद्यालय शिक्षा गरेर तिनवटा भागमा बाँडेका छौँ भने अब विद्यालय शिक्षामा भर्ना भएका विद्यार्थीहरू ड्रप हुनेको सङ्ख्या पनि हामीसँग चुनौती नै छ होइन। त्यसलाई र विद्यालय शिक्षामा आउन नसक्नेलाई पनि हामीले त्यसरी ल्याउन सक्ने नसक्ने हुन्छ भने प्राविधिक शिक्षालाई हामीले उत्पादनसँग जोड्न सक्नुपर्छ र अनि बल्ल त्यसको आर्थिक र सामाजिक वृद्धि हुन्छ। र विश्वविद्यालय शिक्षामा अनुसन्धानको आधारमा विश्वविद्यालय शिक्षा बाहिर जाने विद्यार्थीलाई रोक्न सक्ने चाहिँ वातावरण हुनुपर्छ र त्यो नभएको कारणले पनि अहिले हामीसँग गुनासोहरू छ। अब गुणस्तरको लागि यहाँले भन्नुभयो गुणस्तर हुनु पर्यो कि पहिला त भौतिक पूर्वाधारहरूको व्यवस्थापन हुनुपर्छ।
जस्तै यसमा अब योजना आयोग भनेको सरकारलाई नीति र कार्यक्रमहरूमा एसिस्ट गर्ने, सहयोग गर्ने, अब पोलिसी लेभलमा सहयोग गर्छ। योजना आयोगले खास गरेर नेपालको समग्र शिक्षा प्रणाली कस्तो होस् भन्ने परिकल्पना गर्यो।
अहिले हामीले त्यही गरेका छौँ। विद्यालय शिक्षामा वास्तवमा अहिलेको अब आउने बजेटमा पनि आउन सक्छ यो कुरा। विद्यालय शिक्षामा भौतिक पूर्वाधार र त्यसलाई चाहिने शैक्षिक सामग्री, उपकरण र शिक्षकहरूको व्यवस्थापन पहिलो प्राथमिकता दिने। अर्को प्राविधिक शिक्षा अथवा व्यावसायिक शिक्षालाई चाहिँ प्रवर्धन गर्ने, अर्को अनुसन्धान र विकास गर्ने होइन।
हजुर,
र बाहिर जाने जुन शिक्षा विद्यार्थीहरू छन् बाहिर जानेलाई नेपालभित्रै राख्न सक्ने वातावरण बनाउने र बाहिर जुन विश्वमा अहिले नयाँ र उदयमान क्षेत्रमा जुन छ प्रविधि, त्यो प्रविधि अनुसारको प्रशिक्षण कार्य चाहिँ नेपालभित्र गर्नु पर्यो भन्ने चाहिँ हाम्रो सोच हो। त्यो सोच साँच्चै नै कार्यान्वयन गर्नलाई त्यसमा सरकारी निकाय, गैर सरकारी निकाय, जुन अब निजी क्षेत्रहरू लाग्नुभयो भने स्वतः यसले चाहिँ आर्थिक र सामाजिक रूपान्तरण गर्छ।
हस्, म तपाईँसँग फेरि आउँछु। म रमेश सिलवालज्यूतर्फ जान चाहन्छु। रमेश सिलवालज्यू चाहिँ गोल्डन गेट कलेजको प्रमुख कार्यकारी अधिकृत पनि हुनुहुन्छ, विगत लामो समयदेखि शिक्षा क्षेत्रमा हुनुहुन्छ र हामीले अहिले यो करिकुलमको पाठ्यक्रमकै कुरा गरिरहेछौँ। खास गरेर यो धेरै पहिला राजनीतिक दलहरूले पनि, अब विद्यार्थी सङ्गठनहरूले पनि यो प्राविधिक, व्यावसायिक र आधुनिक शिक्षा प्रणाली हुनुपर्छ, अहिलेको शिक्षा भनेको यो बेरोजगार उत्पादन गर्ने कारखाना जस्तो भयो, युवाहरू चाहिँ अध्ययन गर्ने, पढ्ने अनि फेरि प्रतिभा पलायन हुने, उतै तपाईँको चाहिँ प्रतिभा क्षमता भएको मान्छे उतै बस्ने, यहाँ भएका साथीहरू ढुङ्गामुढा गर्ने, आन्दोलन गर्ने मात्रै भएको छ भनेर धेरै चर्चा परिचर्चा हुने गर्थ्यो। र यद्यपि अहिले पछिल्लो समय विभिन्न कलेजहरूले एमबिए बिबिए प्रोग्राम मार्फत यो अन्टरप्रेनरसिप कोर्स म्यानेजमेन्टमा पनि तपाईँको यो अन्टरप्रेनरसिप भनेर छुट्टै सब्जेक्ट नै राखेर काम गरिरहेछन्। अहिले पछिल्लो समय यो नेपालको शिक्षा क्षेत्रले युवा उद्यमीलाई, युवा विद्यार्थीलाई उत्पादन र उद्यमसँग आकर्षित गर्ने खालको छ कि छैन, अहिलेको यथार्थ अवस्था के छ शिक्षालयको, म यही जिज्ञासा मेट्न चाहन्छु।
यहाँले राम्रो प्रश्न उठाउनु भएको छ।
हजुर
एउटा कुरा के हो भने शिक्षालाई उद्यमशीलतासँग जोड्नै पर्छ।
हजुर।
राष्ट्रिय अर्थतन्त्र बलियो बनाउनु पर्ने हो भने पैसा कमाउनु पर्छ। हाम्रो शिक्षाले चाहिँ पैसा के हो, पैसा कसरी कमाउन सकिन्छ, पैसाले राष्ट्रिय समृद्धि कसरी हासिल गर्न सक्छ, राष्ट्रिय समृद्धले राष्ट्रिय स्वाभिमान कसरी हासिल गर्न सक्छ भन्ने कुरो जति सिकाउनु पर्ने हो त्यो सिकाउन सकेन। एउटा पाटो। दोस्रो पाटो तपाईँको कुरो चाहिँ म विश्वविद्यालय शिक्षातिर नै केन्द्रित हुन चाहन्छु। केही सब्जेक्ट्सहरूमा यसले उद्यमशीलतासँग जोडेको छ, विशेष गरी प्राविधिक शिक्षामा, मेडिसिनमा, इन्जिनियरिङमा, फरेस्ट्रीमा, त्यसपछि एग्रिकल्चरमा केही जोडेको छ। तर मूलत त्यो शिक्षामा पनि के छ भन्दाखेरि जागिर खाने स्थिति छ, जागिर खुवाउने होइन। हाम्रो शिक्षाले सिकाउनु पर्ने व्यावसायिकता हो, अन्टरप्रेनर बन्नको निम्ति सिकाउनु पर्ने हो, उद्यमी व्यवसायी बन्न सिकाउनु पर्ने हो। त्यसको कारण के हो भने कन्फिडेन्ट भएन। दोस्रो कुरो चाहिँ के हो भने जो प्राध्यापकहरू हुनुहुन्छ उहाँले पनि मोडल प्रस्तुत गर्न सक्नु भएन। यो चिज गएर मैले यो उद्यमी यो व्यवसाय सञ्चालन गरेको छु, यसको परिणाम यो आएको छ, अथवा त्यो संस्थाले चाहिँ उद्योगिक व्यवसायसँग टाइअप गरेर स्टार्टअप बिजनेस गर्न सक्ने हाम्रो योजना बनेन। त्यसले पनि उद्यमी व्यवसायी हुनको निम्ति बाधा पुर्यो र विशेष गरी स्टुडेन्टको कन्फिडेन्ट लेभल चाहिँ कमजोर भयो। त्यो कन्फिडेन्ट लेभल बढाउनुपर्छ।
भनेपछि कलेजहरूले प्राज्ञिक ज्ञान दिने कुरा भयो र अघि तपाईँले भने जस्तै एफएनसिसिआई, सिएनआई चेम्बरहरूले चाहिँ कस्तो रोजगारी उहाँहरूलाई आवश्यक छ त्यो खालको पढ्दै र काम गर्दै गर्ने खालको वातावरण बनाउन सकियो भने बल्ल एउटा उद्यमी असल नागरिक बनाउन सकिन्छ।
सही हो, एउटा त्यो बाटो जानु पर्यो। अर्को इन्टर्नसिप चाहिँ ट्रुली इन्टर्नसिप हुनु पर्यो कि।
हजुर
र तेस्रो कुरो चाहिँ के हो भने हामीले उहाँहरूको अनुभव sharing, guest lecture, visiting lecture, त्यसपछि गएर उद्योगमै गएर त्यसलाई चाहिँ एक्सपोजर दिने, उहाँहरूसँग हामीले एउटा कम्पिटिसन गरिदिने, प्रोजेक्टको प्रपोजल त्यो गरे।
हजुर हजुर
मलाई मन परेको छ त्यो आइडिया स्टुडियो भने उहाँहरूले आइडिया के छ त त्यो आइडियालाई फन्डिङ गरिदिने।
हजुर
ब्याङ्कहरूको पनि त 10% त तपाईँको सिएसआर अन्तर्गत खर्च गर्नुपर्ने छ नि, त्यो रकम चाहिँ यङ अन्टरप्रेनरहरूलाई प्रमोट गर्ने, त्यसपछि गएर यो उहाँहरूलाई चाहिँ सोसाइटीसँग रिलेट गर्ने भयो भने रिजल्ट आउँछ। अब मेरो विचार चाहिँ के भने एक दुईवटा दुई चारवटा संस्थालाई हेरेर हुँदैन, यो कुरोमा चाहिँ हरेक कलेजहरूले पनि आफ्नो इनिसिएसन लिनु पर्यो, त्यसले ओनरसिप लिनु पर्यो। उद्योग वाणिज्य सङ्घहरू, उद्यमी व्यवसायीहरूले पनि यसलाई बर्डन ठान्नु भएन। उद्यमी व्यवसायीहरूले पनि यो चाहिँ मेरो राइट मात्रै होइन ड्युटी हो भन्ने चाहिँ गरियो भने यसको पोजिटिभ रिजल्ट आउँछ।
हस् हस्, म धन्यवाद दिन चाहन्छु। म राष्ट्रिय युवा परिषदका उपाध्यक्षतर्फ जान चाहन्छु। हामी यो शिक्षालाई युवा उद्यमसँग जोडिरहेका छौँ। राष्ट्रिय युवा परिषदले पनि यो एक विद्यालय विद्यार्थीलाई उत्पादनसँग जोड्ने भनेर कार्यक्रमहरू सञ्चालन गरिरहेछ। अब यो विद्यार्थीलाई उत्पादनसँग जोड्ने कुरा सँगसँगै युवा परिषदले अहिले खास के गरिरहेछ यो युवा उद्यमशीलता विकासको लागि, म यही जिज्ञासा मेट्न चाहन्छु।
धन्यवाद। राष्ट्रिय युवा नीति 2072 रहेको छ र जसअनुसार 16 देखि 40 वर्ष उमेर समूहका मानिसहरूलाई युवाको रूपमा हामीले परिभाषित गरेका छौँ। अघिल्लो जनगणनाको तथ्याङ्क अनुसार त्यस्तो सङ्ख्या 40.35% रहेको छ र त्यसलाई एउटा चाहिँ इनर्जेटिक युथहरूको चाहिँ एउटा जनसाङ्ख्यिक लाभांशको चाहिँ समय हो र यो हाम्रो निम्ति चुनौती पनि हो र त्योभन्दा बढी चाहिँ अवसर हो भनेर पनि हामीले भनिरहेका छौँ। यसै सन्दर्भमा शिक्षा र उद्यमशीलताको विषय उठ्दै गर्दा हामीले भनेका छौँ कि शिक्षालाई श्रमसित, श्रमलाई सिपसित, त्यसलाई रोजगारीसित र त्यसलाई चाहिँ उत्पादनसँग जोडेर चाहिँ त्यसलाई क्रमशः विकास र समृद्धिसँग जोड्दै अन्ततोगत्वा हामीले त्यसको कडीलाई लगेर हाम्रो संविधानले परिकल्पना गरे अनुसारको समाजवाद उन्मुख राज्य प्रणालीतर्फ हामीले लिएर जानुपर्छ भनेर हामीले भनिरहेका छौँ। हाम्रो संविधानले शिक्षा, स्वास्थ्य र रोजगारलाई अघि पूर्ववक्ता आदरणीय सरले भने जस्तो चाहिँ।
नागरिकको मौलिक हकको रूपमा ग्यारेन्टी पनि गरेको छ। हामी कहिलेकाहीँ भन्ने गर्छौँ तीन तहको चुनाव सम्पन्न भयो, यस अर्थमा संविधान कार्यान्वयन भयो भनेर भन्ने गरिन्छ, विशेषतः राजनीतिक वृत्तमा। मलाई के लाग्छ भने त्यतिले मात्रै संविधान कार्यान्वयन हुँदैन। शिक्षा, स्वास्थ्य र रोजगार जस्ता आधारभूत विषयहरू जसलाई मौलिक हकको रूपमा संवैधानिक ग्यारेन्टी गरिएको छ, ती विषयहरू कार्यान्वयनतर्फ हामीले उचित पाइला समयमै नचाल्ने हो भने फेरि पनि संविधान कार्यान्वयनको पाटो त्यहाँ रहन्छ, त्यो चुनौतीपूर्ण रूपमा रहन्छ र त्यसले हामीले कल्पना गरेको समृद्धि, हामीले कल्पना गरेको दिगो शान्ति त्यहाँबाट चाहिँ सुनिश्चित हुन सक्दैन। त्यस कारणले गर्दाखेरि त्यहाँनिर हामीले जानुपर्छ। त्यस अर्थमा राष्ट्रिय युवा परिषदले युवाहरूलाई पहिचान गर्ने, परिभाषा गर्ने, युवाहरूको नीति निर्माण गर्ने, त्यसलाई अपडेट गर्ने, परिमार्जन गर्नेदेखि लिएर युवाहरूका समस्याहरूलाई चाहिँ उजागर गर्ने, त्यसलाई चिन्हित गर्ने र युवाहरूको जागरणको निम्ति, सशक्तिकरणको निम्ति, सिप विकासको निम्ति चाहिँ रोजगारीको अवसरहरू सिर्जनाका निम्ति हामीले चाहिँ प्रवर्धन गर्दै पनि आइरहेका छौँ। हाम्रो नेपालको श्रम बजारमा हरेक वर्ष 4,50,000 भन्दा बढी चाहिँ युवाहरू चाहिँ श्रम बजारमा देखा पर्दछन्। तर राष्ट्रिय योजना आयोगको माननीय सदस्यज्यू यहीँ हुनुहुन्छ, म ठ्याक्कै तथ्याङ्कमा कति सही हुन सक्छु सक्दिनँ। सामान्यतया त्यसको 10%लाई पनि रोजगारी दिने अवस्था चाहिँ हामी कहाँ अहिलेसम्म विद्यमान छैन। त्यसो गर्दा त्यो 90% युवाहरू या त विदेश जानका निम्ति बाध्य हुन्छन् वा यहीँनिर बेरोजगारीको एउटा भुमरीमा, दुष्चक्रमा, विकृति, विसङ्गति, सामाजिक निराशाको चरणबाट गुज्रन बाध्य हुन्छन्। त्यसो गर्दाखेरि त्यो 90% युवाहरू जसले रोजगारी पाउने अवस्थामा हाम्रो मुलुक, हाम्रो सरकार त्यो ठाउँमा छैन, उनीहरूलाई स्वरोजगार बनाउनुको कुनै विकल्पै हामीसँग छैन। अघि हामीले शिक्षाको चर्चा गर्दै गर्दा कहिलेकाहीँ एक समय थियो अङ्ग्रेजी फर्र बोल्यो भने त्यसैलाई गुणस्तरीय मान्ने थियो, मान्ने चलन थियो। मलाई लाग्छ अब त्यो चलनको धेरै औचित्य बाँकी छैन। अर्को एउटा चलन पनि आइरहेको छ कि विदेश जानका निम्ति लायक बनाइयो भने त्यो नै गुणस्तरीय शिक्षा हो भन्ने पनि चलन छ। यो पनि बहसको विषय हुनुपर्छ जस्तो मलाई लाग्दछ। सर्टिफिकेटका ठेली थुपारेर डिग्रीका डिग्री हासिल गरियो भने त्यो नै पनि गुणस्तरीय हो भन्ने पनि अर्को चलन छ। मलाई लाग्छ यी परिभाषाहरू पुराना भइसके। अब तिनले व्यक्तिलाई आत्मनिर्भर कति बनाउन सक्यो, व्यक्तिलाई स्वरोजगारको बाटो कति देखाउन सक्यो, देश प्रेमको भावना कति जागृत गराउन सक्यो, म विदेशभन्दा पनि स्वदेशमै बसेर केही न केही गर्दछु र त्यसका निम्ति राज्यले, सरकारले अवसरहरू सिर्जना गर्नुपर्छ भन्ने कुरा चाहिँ उसले कति सिक्यो वा सिकेन। मलाई लाग्छ अब शिक्षाको गुणस्तरीयताको मापन यहाँनिरबाट पनि गर्न जरुरी छ।
राष्ट्रिय युवा परिषदको उपाध्यक्षको रूपमा तपाईँ झन्डै 3-3.5 महिनादेखि हुनुहुन्छ।
हजुर।
विद्यार्थी आन्दोलनको मोमेन्टबाट पनि आउनु भएको छ, राजनैतिक रूपमा पनि सचेत नागरिकको हिसाबले आफ्नो पोलिटिकल आइडियोलोजी र मोमेन्टलाई अगाडि बढाइरहनु भएको छ। युवा परिषदमा आउनुभन्दा अगाडि युवा परिषदप्रतिको तपाईँ हेराइ, बुझाइ र दृष्टिकोण के थियो? अहिले आफै परिषदको उपाध्यक्ष भएर काम गर्दै गर्दा कस्तो महसुस भइरहेछ?
होइन, युवा विद्यार्थी आन्दोलनकै परिणाम स्वरूप एउटा चाहिँ युवाहरूको क्षेत्रमा युवाहरूको मुद्दालाई अलगै राखेर, युवाहरूको एजेन्डालाई अलगै राखेर चाहिँ एउटा युवा सम्बन्धी एउटा काउन्सिल संस्था चाहिन्छ सरकारी निकायको हिसाबले भन्ने एउटा आन्दोलनको बिचबाट त्यो जन्मे, यो पक्कै पनि राम्रो कुरा हो। यो आफै पनि धेरै अब वयस्क पनि भइसकेको छैन, यो संस्था भर्खर भर्खरै नै स्थापना भएको र स्ट्रगलकै पिरियडमा पनि छ।
बामे सर्दैछ
म व्यक्तिका हिसाबले राष्ट्रिय युवा परिषदको दोस्रो उपाध्यक्ष हुँ।
उपाध्यक्ष।
योभन्दा पहिला माधव ढुङ्गेल हुनुहुन्थ्यो, उहाँ पहिलो हो। भलै उहाँले दोस्रो कार्यकाल पनि उहाँ हुनुभयो, व्यक्तिका हिसाबले म नै दोस्रो हुँ र एउटा सङ्घर्षकै चरणमा नै गुज्रिएको छ। यतिको ठुलो सङ्ख्यामा रहेका युवाहरूलाई उद्यमशीलतातर्फ अभिमुख गराउनका निमित्त चाहिँ देशभित्रै रोजगारीको अवसर सिर्जना गर्नका निमित्त र औपचारिक र अनौपचारिक हिसाबले झन्डै 50-60 लाखको भन्दा पनि ठुलो सङ्ख्या युवाहरू विभिन्न मुलुकमा चाहिँ रोजगारीको सिलसिलामा, अध्ययनको सिलसिलामा, विभिन्न सिलसिलामा बाहिर रहनुभएको छ। त्यसरी बाहिर गएर केही सिकेका, केही बुझेका, म बाहिरै जानु हुँदैन यो मान्यता राख्दिनँ। हाम्रो देशले उत्पादन गरेका दक्ष नागरिकहरू विदेशमा गएर पनि आफ्नो क्षमता र प्रतिभा प्रस्तुत गरेर चाहिँ त्यहाँनिर उत्कृष्टता हासिल गरेर त्यहाँ सिकेका श्रमको कुरा, सिपका कुराहरू, नलेजका कुराहरू, ज्ञानका कुराहरू लिएर आएर चाहिँ यहीँभित्र पनि योगदान गर्न सक्ने कुरालाई अन्यथा ठान्नु हुँदैन। तर अब हामीले के पुगिरहेको छैन भने चाहिँ म एउटा उपयुक्त प्लेटफर्म पनि तपाईँले आज जुटाइदिनु भयो, म योजना आयोगतिर पनि फर्केर भन्न चाहन्छु कि विदेशमा बसेका त्यो रिटर्निङ माइग्रेन्टहरू जो स्वदेश हुन चाहिँ हरेक वर्ष थुप्रै फर्किरहनु भएको छ, अझ कोभिडको टाइममा त धेरै नै फर्किनु भयो, उहाँहरू स्वदेशमा फर्केर, नेपालमा फर्केर उहाँले सिकेको कुराहरू यहाँ लगाउन चाहनुहुन्छ, केही न केही उत्पादनमा जोडिन चाहनुहुन्छ। त्यसका निम्ति राज्यले, सरकारले अवसरहरू सिर्जना गर्नुपर्दछ। र यहाँले युवा परिषदको के ठान्नुभएको थियो भनेर भन्नुभयो भने मैले यसका सीमाहरू, यसको बजेटका कुराहरू चाहिँ बडो चाहिँ एकदम दयालाग्दो अवस्थामा पनि छ। युवाहरूका अपेक्षा धेरै छन्। देशभरका युवाहरूको क्षेत्रमा हामीले सम्पादन गर्नुपर्ने काम, हामीले उजागर गर्नुपर्ने काम, कतिपय हामीले युवाहरूलाई एउटा राष्ट्र प्रेमतर्फ अभिमुख गराउँदै, सामाजिक दायित्वतर्फ चाहिँ उनीहरूलाई बोध गराउँदै देशभित्रै चाहिँ उत्पादनमा जोडिनका निम्ति चाहिँ ती श्रम र सिपमा जोडिनका निम्ति पनि हामीले एउटा मोटिभेसन गर्नुपर्ने, एउटा चाहिँ अभियान चलाउनु पर्ने पनि आवश्यकता छ।
हजुर
त्यस हिसाबले त्यसका सीमाहरू पक्कै छन्, तर त्यसका बावजुद पनि 14वटा मन्त्रालयमा युवा सम्बन्धी विभिन्न कार्यक्रमहरू रहेका छन्।
हजुर हस्
राष्ट्रिय योजना आयोगले पनि युवालाई, शिक्षालाई हेर्ने गर्दछ, अरू समग्र पनि हेर्ने गर्दछ।
हजुर
त्यसै गरिकन हिसान जस्तो संस्थाको यहाँ Ramesh sir, doctor Ramesh Silwal sir यहीँ हुनुहुन्छ, उहाँले एउटा निजी क्षेत्रका चाहिँ ठुलो एउटा अर्गनाइजेसन पनि हो शिक्षाको क्षेत्रमा। हामी सबै मिलेर, चाहे त्यो सरकारी क्षेत्र होस् वा गैर सरकारी क्षेत्र होस्, निजी क्षेत्र होस्, शिक्षाको क्षेत्रमा, रोजगारीको क्षेत्रमा हामी सबैले मिलेर कोही नलेज पार्टनरको रूपमा होइन, कोही पोलिसी पार्टनरको रूपमादेखि लिएर चाहिँ कोही चाहिँ प्र्याक्टिस पार्टनरको रूपमादेखि लिएर विभिन्न हिसाबले चाहिँ हामी सबै मिलेर शिक्षाको क्षेत्रमा, उत्पादनको क्षेत्रमा, रोजगारीको क्षेत्रमा धेरै नै काम गर्न सक्छौँ जस्तो लाग्छ।
हजुर हो हजुर हस् हस्। म योसँगै के जोड्न चाहन्छु भने अब सुरेन्द्र बस्नेतज्यू भर्खर 3-3.5 महिना भएको छ यो परिषदको उपाध्यक्ष हुनुभएको। अब हाम्रो डाक्टर पुष्परमण वाग्लेज्यू चाहिँ योभन्दा अगाडि सिटिभिटीको सदस्य सचिव पनि भएर काम गरिसक्नु भएको छ। लामो समय यो सरकारी निकायमा बसेर काम गरेको अनुभव छ। हामी कहाँ के छ भने यो नीति कार्यक्रम चाहिँ असाध्यै राम्रो, लोकप्रिय बन्ने, बनाउने, डकुमेन्टेसन चाहिँ राम्रो हुने, तर कार्यान्वयन प्रक्रिया चाहिँ असाध्यै फितलो र कमजोर हुने। हामीले धेरै अपेक्षा देखायौँ युवाहरूलाई, अथवा चाहिँ यो यो गर्छौँ भन्यौँ, तर त्यसलाई पुरा गर्न सकेनौँ। या भनौँ तपाईँले हामीले योजनामा तपाईँको एकरूपता लिएर आयौँ, तर अन्तर मन्त्रालय अन्तर निकाय समन्वय गर्न सकेनौँ। र अहिलेको मेन मुद्दा चाहिँ के छ भने हामीले जे योजना बनाउँछौँ त्यो कार्यान्वयन गर्न सक्दैनौँ भने कार्यान्वयन नहुने कार्यक्रमको नीतिको के अर्थ? यो औचित्यमाथि धेरै प्रश्न उठेको छ। अब तपाईँ लामो समयदेखि यो सरकारी निकायमा पनि काम गर्नुभएको छ, तपाईँको अनुभवले के भन्छ, के कारणले गर्दा हामीले बनाएका नीति कार्यक्रमलाई कार्यान्वयन गर्न सक्दैनौँ?
यसो हुन्छ
जस्तो उहाँले अघि धेरै निकायसँग समन्वय गर्ने भन्ने कुरा गर्नुभयो, मन्त्रालय र विभाग, मन्त्रालयभित्रकै महाशाखा र सचिवबिचकै समन्वय नहुँदाखेरि कार्यक्रम फेल भएको छ।
हामीसँग कस्तो छ भने नीति कसरी आउँछ भने नीति आवश्यकता, उपयोगिता र त्यसको औचित्य के छ भन्ने हिसाबले नीति आउने हो।
हजुर
हाम्रो आवश्यकता भनेको आर्थिक र सामाजिक समृद्ध गराउने अथवा उत्पादन वृद्धि गर्ने एउटा सोच हुन्छ शिक्षामा, त्यो सोच हुन्छ। त्यो सोच गर्नको लागि त्यही किसिमको मानवीय संसाधनको विकास गर्नुपर्ने हुन्छ। त्यो मानवीय संसाधनको विकास गर्नको लागि नै गुणस्तरीय होइन दक्ष जनशक्ति उत्पादन गर्ने भन्ने चाहिँ सोच हो। त्यो सोचलाई कार्यान्वयन गर्ने निकायले कार्यान्वयन गर्नुपर्ने हुन्छ। तर हामीसँग कस्तो भने सीमित स्रोत साधनहरू भएको कारणले होला कति चिजहरू चाहिँ जस्तो गुणस्तरकै कुरा यसमै जोडिन्छ क्या। हामीसँग भएका भौतिक पूर्वाधारहरू विद्यालय शिक्षामा अहिले हामीसँग 35,674वटा विद्यालयहरू छन्। त्यसमा अब निजी क्षेत्रका विद्यालय एउटा 7,000को हाराहारीमा होला, अरू बाँकी त सार्वजनिक विद्यालय छ। त्यसमा भएका भौतिक पूर्वाधार, त्यसमा भएका शैक्षिक सामग्री, उपकरण, मिसिन, सिकाइका लागि आवश्यक पर्ने चिजहरू, त्यसका लागि प्रशिक्षकको व्यवस्था अथवा शिक्षकको व्यवस्था हामीले उचित किसिमले अनुपात शिक्षकको विद्यार्थीको अनुपातमा शिक्षकको व्यवस्थापन गरेको कार्यान्वयन गर्दाखेरि त्यसरी गर्न सकियो भने हुन्छ। तर समग्रमा नीतिले के भन्छ भन्दा दक्ष प्राविधिक जनशक्ति उत्पादन गर्ने, जसले चाहिँ त्यसले चाहिँ उद्यमशीलता होस्, रोजगारी उन्मुख होस् र कतै न कतै जोडियोस्, राज्यमा चाहिँ आर्थिक र सामाजिक समृद्ध बनाउनको लागि जोडियोस् भन्ने हुन्छ। अब सिटिभिटीबाट हेर्दाखेरि जुन अब तपाईँले अहिले प्रसङ्ग ल्याउनु भयो, सिटिभिटीबाट हेर्दा हामी म चाहिँ 2074मा त्यहाँको सदस्य सचिवमा नियुक्ति भएँ। नियुक्ति हुँदाखेरि 559वटा स्कुलहरू थिए प्री डिप्लोमा र डिप्लोमा चलाउने। म 4 वर्षको पदावधि हो, त्यो बेलामा निस्किँदाखेरि 1100 करिब भयो। भनेपछि 45,000 पढाउन सक्ने क्षमतालाई 83,000मा पुर्याइयो।
तर त्यो पुर्याएर त्यसलाई गुणस्तर सुनिश्चित व्यवस्थापनको लागि त केही न केही त चाहियो नि त। हामीसँग नभएका चिजहरू कार्यान्वयन गर्दाखेरि त्यो चिजलाई कसरी एड्रेस गर्नुपर्छ भन्ने हुन्छ। अहिले म राष्ट्रिय योजना आयोगको सदस्यको हैसियतले बजेट गर्दाखेरि हामीले त्यही कुरामा आधार बनाएका छौँ। अहिले बनाउँदाखेरि माध्यमिक विद्यालय पढेका विद्यार्थीहरूलाई आय आर्जन गराउनको लागि उनीहरूलाई लुकेको सिपहरू के छ, सिप दिने बजेट त्यसमा व्यवस्था गरिदिनुहोस् भनेका छौँ। विद्यालय शिक्षामा भौतिक पूर्वाधार र प्राविधिक पूर्वाधार तयार गरिदिनुहोस्। शिक्षकहरूको विद्यार्थीको अनुपातमा शिक्षकको व्यवस्था हुनुपर्छ र त्यो व्यवस्थाको लागि बजेट राखिदिउँ भनेका छौँ। अनुसन्धानमा आधारित, विकासमा आधारित गरौँ र बाहिर भएका जुन छ नि प्रविधि, प्रविधि कस्तो हुन्छ भने उत्पादनसँग जोडिन्छ, विज्ञान भनेको नागरिकसँग जोडिन्छ क्या।
हजुर हजुर
विज्ञान नागरिकसँग जोडिने, त्यो विज्ञानलाई चाहिँ प्रविधिसँग जोड्नको लागि चाहिँ उत्पादनसँग जोड्नलाई कसरी गर्न सकिन्छ भने अब जस्तो हामी सिटिभिटीमा हुँदा एप्रेन्टिससिप मोडल चाहिँ इन्ट्रोड्युस गऱ्यौँ, त्यो बेलामा सुरु गरेको। त्यो गरेको के भन्दाखेरि यदि नेपाल सरकारसँग सीमित स्रोत साधन कारणले व्यवस्था र स्थापना गर्न सकिँदैन भने निजी क्षेत्रलाई हाल्न पर्यो। निजी क्षेत्रलाई कहाँनिर राख्नुपर्छ भन्दाखेरि हाम्रो 2 वर्षको कोर्स छ, 2 वर्षको कोर्समा 78 हप्ता भन्नुहोस्, 78 हप्ता निजी क्षेत्रमा गएर उसले काम गरेर उत्पादन गर्छ।
हजुर
त्यसबाट निस्केको बाई प्रोडक्टलाई चाहिँ एउटा मार्केटमा जोड्ने र त्यो उत्पादन भएको वस्तुबाट उसलाई संविधानमा लेखे अनुसार माध्यमिक शिक्षा अथवा निःशुल्क गर्ने, अनिवार्य शिक्षा चाहिँ उसमा आधारभूत शिक्षा अनिवार्य र निःशुल्क छ नि, त्यसलाई परिपूर्ति गर्न के गर्नुपर्छ भने सिक कमाउ र तिरको अवधारणा लागू गर्ने भनेर जुन सिटिभिटीमा गरियो नि त्यो नै अहिले चाहिँ लागू गर्नुपर्छ भन्ने हो।
हजुर हजुर
उद्यममा जोड्नलाई त्यो गर्नुपर्छ र जति पनि प्राइभेट सेक्टरले गर्न, उत्पादन हो भने प्राइभेट सेक्टरले गर्न सक्छ, मार्केट उसले देखेको छ होइन, कस्तो किसिमको स्किल चाहिन्छ त्यो अनुसारले उहाँहरूलाई चाहिने अनुसारको पाठ्यक्रम बनाइदिने हो।
हजुर हजुर हजुर
पाठ्यक्रम बनाइदिने र नलेज चाहिँ इन्स्टिच्युटले दिन्छ, सरकारी इन्स्टिच्युटले, र नलेज दिइसकेपछि उत्पादन गर्ने चाहिँ त्यो बिचको पाटो हुन्छ जुन 20 हप्ता नलेज दिन्छ भने अनि स्किल दिने चाहिँ 78 हप्ता हुन्छ।
हजुर
त्यो कहाँ जानुपर्छ भन्दा इन्डस्ट्रीमा जानुपर्छ।
हजुर।
अनि इन्डस्ट्रीबाट आइसकेपछि त्यो इन्डस्ट्रीले निस्केको बाई प्रडक्ट मार्केटमा लाने हो। यस्तो व्यवस्थापन गरिदियो भने कार्यान्वयन गर्ने निकाय र नीति बनाउने निकायको तालमेल मिल्नुपर्छ। कार्यान्वयन गर्नेको होइन यस्तो हुन्छ, मिल्न होइन, त्यसरी निराश पनि नहौँ, मिल्ने प्रयासमा छ।
मिल्नुपर्छ तर मिल्या छैन अहिलेसम्म, मिल्दैछ। हजुर
हाम्रो अपेक्षा र आकाङ्क्षा एकदम धेरै छ, त्यो अपेक्षा र आकाङ्क्षालाई परिपूर्ति गर्न एकैचोटि नसकेको होला।
हजुर
क्रमिक रूपमा हिजोको 5 वर्षको अगाडि हेर्नुहोस्, आज हेर्नुहोस्, केही न केही त सुधार भएको छ नि त, सम्भावनाहरू छन्।
फरक
हामी कृषिमा सम्भावना देखाएको छौँ होइन, सेवामा, अनि त्यस पछाडि तपाईँको उस सेवा र उत्पादनमा, उत्पादन भन्ने बित्तिकै उद्योगमा जोडिन्छ। 13 74कै डाटा गर्ने हो भने 13% तपाईँको उद्योग छ होइन, अब तपाईँको सेवा 41% छ र कृषिमा भन्ने हो भने 64%। यस्तो प्रतिशतलाई चाहिँ कृषि झार्नुपर्छ, 29-30तिर ल्याउनुपर्छ, उद्योगलाई 13बाट 24-25मा लानुपर्छ, बुझ्नु भएन, सेवालाई 21बाट 42मा लानुपर्छ, अनि बल्ल त्यस्तो किसिमको उद्यमशीलता हुन्छ।
हजुर उद्योगलाई बढाउनुपर्छ, सेवाको गुणस्तर। हस्, म रमेश सिलवालज्यूतर्फ जान चाहन्छु। आज हामी यहाँ उद्यमी संवादको प्लेटफर्ममा गफ गरे पनि सर पनि राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव भएर सरकारी निकायमा बसेर काम गरिसक्नु भएको छ। यो हामी यो सरकारले बनाउने नीति, कार्यक्रम र बजेट जुन छ त्यसको कार्यान्वयन प्रक्रियाको प्रभावकारिता किन हुन सक्दैन भन्ने विषयमा गफ गरिरहेको छौँ अहिले। म सरको राय लिन्छु।
यहाँले त्यो कार्यान्वयन प्रक्रिया कुरा गर्नुभयो होइन, त्यो इमान्दारिता हुनुपर्छ।
हजुर,
हामी इमान्दार बनेनौँ, मैले कसैलाई दोष लाउन चाहन्न
सरले स्रोत र साधनको कमी भन्नुभयो, कमी छैन।
होइन। यदि अहिले मैले केही वर्ष यताको रिभ्यू गरेको छु, अहिले उहाँले युवाकै सन्दर्भमा कुरा गर्नुभयो, हरेक सरकारले यति युवाहरूलाई यसबाट यति युवालाई रोजगारी सिर्जना हुनेछ कि व्यवहारमा त्यति युवालाई रोजगारी सिर्जना भएको छ त? छैन। अनि हामीले रिभ्यू त गर्नुपर्ने होला नि। तपाईँ कहाँबाट हुन्छ? अहिलेको बजेटको तपाईँ नेपाल सरकारकै डाटा भनिदिन्छु, 10 महिनामा विकास बजेट 32% खर्च भएको छ। यदि मैले गलत बोलेँ भने यहाँहरूले करेक्सन गरिदिनु। खर्च गर्न नसक्ने, अब 2 महिनामा कति खर्च गर्न सकिएला? त्यसमाथि फेरि अहिले निर्माण व्यवसायको हडताल, इलेक्सन र असार 15 उताबाट काम हुँदैन। अब हामीसँग 1 महिना टाइममा हामीले कति खर्च गर्न सकौँला? यही हिसाबले हेर्ने हो भने 10% पनि कार्यान्वयन हुँदैन।
कि हामीले उठाएको नीति गलत छ भन्नु पर्यो। नीति सही छ भने कार्यान्वयन गर्नको निम्ति बजेट दिनु पर्यो। त्यो बजेट अनुसार कार्यान्वयन गर्ने निकायले कार्यान्वयन गर्यो कि गरेन भन्ने हेर्नु पर्यो। है सुरेनजीले भन्नुभयो त्यो म युवा परिषदको नीति कार्यक्रमको बारेमा मेरो कुनै कमेन्ट छैन, तर एउटा विचार गरौँ न, हामीले दिने पैसा कति छ त रोजगारीको निम्ति भनेर 1 लाख कति छ म्याक्सिमम्? 5 लाख छ होइन। अब तपाईँको अहिलेको युवाहरूको चाहिँ उनीहरूको चाहिँ धेरै ठुलो छलाङ मार्न खोज्छन्, उनीहरू सानो कुरा सोध्दैनन्, ठुल्ठुलो कुरा सोध्छन्। अब 5 लाखले के हुन्छ भन्नुहोस् त? 5 लाखले 5वटा गाई आउँछ, त्यही पनि राम्रो गाई भने 3टा गाई। त चाहिँ उद्यमी व्यवसाय पनि धेरै गर भन्यो भने त छैन, एउटा बाइक किन्यो भने 3 लाख रुपियाँ जान्छ होइन र? हामीले यदि गर्ने हो भने त्यसलाई हामीले चाहिँ छुट्टा छुट्टै ढङ्गले बनाउनु पर्यो क्या। अहिलेको त वास्तवमा भने के हो भने यो एकदम निम्न वर्ग अथवा अशिक्षित अथवा कम पढेकोलाई बाँच्ने आधारको मात्रै त्यसले उद्यमशीलता जेनेरेट गर्छ। हाम्रो निकायहरूले पनि हामीले नीतिमा भएको कुराहरू र त्यसलाई कार्यान्वयन गर्ने ढङ्गले ल्याउनुपर्छ, होइन भने यो पपुलिस्ट हुन्छ। सरकारले ल्याउने कार्यक्रम पपुलिस्ट हुनु हुँदैन, पपुलर कार्यक्रम चाहिँ ल्याउनुपर्छ र हाम्रो क्षमताले भ्याउने कार्यक्रम ल्याउनुपर्छ, क्षमताले नभ्याउने पनि ल्याउनुहोस् भन्दैन। दोस्रो कुरो के हो भने सरकारी निकायले मात्रै गर्न सकिँदैन, सरकार र निजी क्षेत्र बसेर अथवा समुदाय बसेर, कोअपरेटिभ पनि हुनसक्छ, कम्युनिटी हुनसक्छ, बसेर कसको जिम्मेवारी के हो, राज्य पक्षबाट गर्ने के हो, निजी क्षेत्रबाट गर्ने के हो, समुदायले गर्ने के हो, सहकारीले गर्ने के हो, उचित परिभाषा गर्ने र त्यसको सकारात्मक वातावरण, पोजिटिभ इन्भाइरोमेन्ट दियो भने परिणाम आउँछ।
हजुर हजुर। जस्तो योसँग म जोड्न चाहन्छु, अघि हाम्रो सुरेन्द्र बस्नेतज्यूले पनि भन्नुभएको थियो कि अब शिक्षालयहरू चाहिँ अहिले पछिल्लो समय चाहिँ विदेश जान सक्ने खालको अथवा चाहिँ एमएससीले भिजा दिन सक्ने खालको बनाउन सक्यो भने चाहिँ त्यो कलेजको उपलब्धि टाइपको। अब अहिले के छ भने +2 पढिसकेपछि अधिकांश युवाहरू चाहिँ विदेश जान चाहन्छन्। विदेश जाने, सिक्ने, अनि सिक्ने र प्रतिभा प्रस्फुटन गर्ने कुरा त राम्रो कुरा नै हो, तर बाहिर गइसकेपछि युरोप र अमेरिकामा त्यतै सेटल हुने खालको प्रतिभा पलायनको ट्रेन्ड चाहिँ बढिरहेछ। अब हामीले त्यो विदेशमा रहेका दक्ष जनशक्ति भनौँ न, प्रतिभा भएका जनशक्तिलाई नेपाल फर्काउने र नेपालमै स्वरोजगारमूलक समाज निर्माणको लागि चाहिँ सरकारले गर्नुपर्ने र निजी क्षेत्रले गर्नुपर्ने भूमिकाहरू के हुन्छ, म बुँदागत रूपमा दिन्छु।
होइन, उहाँले एउटा प्रश्न उठाउनु, मेरो प्रतिप्रश्न छ। प्रतिप्रश्न के हो भने अहिले कलेजहरू जति गर्यो, कुन कलेजको ब्रोसर हेर्नुहोस्, मैले यति अमेरिकामा पठाएँ, यति अस्ट्रेलियामा पठाएँ ऊ भन्ने छ, कुनैको पनि छैन। म चाहिँ गर्व गर्दिनँ, उहाँले भने एउटा पक्षमा म समर्थन गर्छु। राम्रो विदेशी युनिभर्सिटीमा, राम्रो क्वालिटी भएको युनिभर्सिटीमा उसले चाहिँ योग्यता हासिल गरेर, सिप हासिल गरेर नेपाल फर्किने हो भने हुन्छ। त्यहाँ जाने हो भने राज्यले यत्रो वर्ष लगानी गरेर प्रतिभा पलायन गर्नु त्यो राज्यको हितमा हुँदैन। तर हामी केमा गर्व गरिरहेछौँ भने रेमिटेन्समा गर्व गरिरहेछौँ। हिजो त हामीले भन्यौँ नि त, अब व्यवहारमा आउनु पर्यो। गोर्खा भर्ती केन्द्र बन्द गर पनि भन्यौँ। हिजो हामीले विदेश युवा निर्यात गर्ने, हिजो हामी नारामा उठाउँथ्यौँ, अब त हामी कार्यान्वयन गर्ने तहमा पुगेका छौँ नि त। कार्यान्वयन गर्ने तहले प्रब्लम आइडेन्टिफाइड छ भने सोलुसन त ल्याउनु पर्यो नि त। प्रब्लम चाहिँ आइडेन्टिफाइड छ सबै राजनीतिक दलहरूको, तर उसले सोलुसन ल्याउन सकेन। शिक्षामा ज्ञान छ, ज्ञानलाई श्रमसँग, श्रमलाई सिपसँग, सिपलाई प्रविधिसँग अहिले जोड्नुपर्छ। यी शिक्षाका मूलभूत पाटोहरू हुन्, होइन? हामी कहाँ चुकेछौँ त? हामी छलफल गरौँ। विद्यार्थी सङ्गठन युवाहरूले शिक्षामा ज्ञानको बारेमा हामी कति गऱ्यौँ? जो बारेमा कुरो उठाउँछ ऊ कलेज कति रेगुलर छ, अनि उसले त्यहाँ श्रमको बारेमा हाम्रो स्टुडेन्ट युनियनहरूले अथवा विद्यार्थी सङ्गठनले कति उठायो, सिपको बारेमा कसरी कति कुरो उठ्यो, प्रविधिको बारेमा कसरी उठ्यो, रोजगारीको बारेमा कसरी उठ्यो। जब त्यो सम्बन्धित संस्थाहरू र त्यो विद्यार्थी आन्दोलनको एउटा बहस र मुद्दा यो विषयमा हुन सक्दैन भने फेरि पनि बेरोजगार उत्पादन गर्ने कारखाना हुन्छ।
हस्,
त्यसैले म विद्यार्थी सङ्गठनहरूसँग नै अनुरोध गर्छु, पोलिटिकल पार्टीहरूलाई पनि गर्छु, तपाईँहरूले राजनैतिक रूपमा आफ्नो फाइदा र बेफाइदाको निम्ति अबको युवालाई त्यो ढङ्गले लैजानु हुँदैन, जानुपर्छ।
प्रयोग गर्नु भएन। अर्को अब अहिलेको इलेक्सनमा 42% युवा सहभागिता पनि देखिया छ, जुन उहाँले भनेको 16 देखि 40 वर्षभित्रको युवाहरूको सहभागिता राम्रो देखिया छ।
त्यसलाई त पोजिटिभ हो, त्यसलाई हामी सबैले राम्रो मान्नुपर्छ।
हस्, म सुरेन्द्र बस्नेतज्यूतर्फ जान चाहन्छु। खास गरी यो राष्ट्रिय युवा परिषदले पहिलो र दोस्रो कार्यकालको बेलामा खास गरी यो बिना धितो युवाहरूलाई लोन दिने कुरा, सहुलियतपूर्ण कर्जा जुन राष्ट्र ब्याङ्कको ब्याज अनुदान कार्यविधि अन्तर्गत अगाडि बढाएको छ, त्यसका पनि यो बिना धितो सहुलियतपूर्ण कर्जा कार्यक्रम पनि चलाइरहेको छ। र अर्को फेरि यो शैक्षिक प्रमाणपत्र राखेर धितो दिने, लोन दिने कुरा पनि अगाडि बढाएको छ। त्यसको फेसिलिटी मूलत राष्ट्रिय युवा परिषदले विभिन्न ब्याङ्कहरूसँग एग्रिमेन्ट गरेर, नगरपालिकाहरूसँग एग्रिमेन्ट गरेर तालिम पनि प्रदान गर्ने, सहुलियतपूर्ण कर्जा पनि दिने खालको कार्यक्रम चलाएको छ। ती कार्यक्रमहरूको कार्यान्वयन प्रक्रियाको अवस्था के छ?
होइन, हामी कहाँ एउटा प्रश्न उठ्ने गर्यो कि बिना धितो बिना ब्याज लोनको कुरा गर्दै गर्दा त ब्याङ्क त अनिवार्य पक्षको रूपमा आउने भयो, एउटा विधि त हामीले निर्माण गर्नु पर्यो। त्यसरी गर्दै गर्दा विभिन्न चाहिँ उद्यमी बन्न चाहने युवाहरू ब्याङ्कमा जाने र ब्याङ्कले लोन नदिने भन्ने कुरा आयो। ब्याङ्कले त हावाको भरमा त दिँदैन फेरि, होइन? के छ त परियोजना? परियोजना प्रस्ताव त चाहियो नि, धितो भनेको त त्यही हो।
त्यही
भन्दाखेरिमा चाहिँ हामीले एउटा ठुलो समस्या के पहिचान गऱ्यौँ भने वित्तीय हिसाबले साक्षर हुने कुरा ज्यादै महत्त्वपूर्ण कुरा रहेछ। कुनै समय पढ्ने लेख्ने मान्छेलाई साक्षर भन्थ्यो, त्यो परिभाषा फेरियो। अलि पछि आउँदा इमेल इन्टरनेट जसले चलाउन सक्छ तिनीहरू साक्षर जस्तो भए। त्योभन्दा अझ अगाडि आउँदा मोबाइल, फेसबुक जो अहिलेको सामाजिक सञ्जाल इत्यादि छ, यो जसले राम्रोसँग प्रयोग गर्न सक्छ ती साक्षर, अरू होइनन् भने जस्तो भयो। अहिले म के देख्दै जाँदैछु भने सबभन्दा लेटेस्टमा आउँदा आजको यो प्रतिस्पर्धी युगमा, यो दुनियाँमा जो मान्छे वित्तीय हिसाबले चाहिँ साक्षर छ त्यो साक्षर अरू चाहिँ असाक्षर जस्तो चाहिँ यो प्रतिस्पर्धी दुनियाँमा बन्न थाल्यो।
देखिन्छ।
त्यसो हिसाबले हामीले अब युवाहरूलाई सबैभन्दा पहिला वित्तीय हिसाबले चाहिँ सक्षम बनाउनु पर्यो, साक्षर आधारभूत नलेज त कमसेकम बनाउन जान्नु पर्यो, बिजनेस प्लान बनाउन सक्नु पर्यो, कहाँ कहाँ चाहिँ सहुलियतपूर्ण ढङ्गले कर्जाहरू दिइँदा रहेछन् त्यो कुरा बुझ्नु पर्यो, थाहा पाउनु पर्यो र तदनुरूपको परियोजना प्रस्ताव तयार गर्न पनि युवाहरू तयार हुनु पर्यो भन्ने कुरा भयो। र राष्ट्रिय युवा परिषदकै इनिसिएसनमा चाहिँ राष्ट्र ब्याङ्क के अरे अर्थ मन्त्रालयद्वारा सहुलियतपूर्ण कर्जा सहजीकरण कार्यविधि 2075 पनि जारी गरिएको छ र त्यहाँनिर 5 लाखदेखि लिएर 15 लाखसम्मका विभिन्न खाले ठाउँमा चाहिँ युवाहरूलाई बिना धितो चाहिँ कर्जा दिने पनि गरिएको छ र धितो राखेर त 5 करोडसम्मको कुराहरू पनि छ। भन्दाखेरि हामीले चाहिँ नगरपालिका, एउटा ब्याङ्क र राष्ट्रिय युवा परिषद भएर देशका चाहिँ सबैतिरका नगरपालिकामा हामीले छनौट गरेर चाहिँ 7 दिने 8 दिने तालिमहरू निरन्तर सञ्चालन गऱ्यौँ। पछिल्लो चरणमा मलाई आज यहाँ योजना आएको चाहिँ माननीय सदस्यज्यू चाहिँ पुष्परमण वाली सर पनि यहाँ हुनुहुन्छ। म्यादी यो निर्वाचनको दरमियानमा म्यादी प्रहरीको क्षेत्रमा हामीले यो युवा परिषदले हात हाल्यौँ। वास्तवमा उहाँहरू साँच्चीकै बेरोजगार हुनुहुन्छ। 40 दिन जागिर खाएको भोलिपल्ट उहाँहरू एकदम इनर्जेटिक युथ हो, तर उहाँहरू भोलिपल्टैबाट उहाँहरू बेरोजगार हुनुहुन्छ। एक ढङ्गले एउटा म्यादीको रूपमा उहाँहरू एक ठाउँ संकेन्द्रित हुनुभयो। भनिसके पछाडि हामीले चाहिँ पुलिस अफिसरहरूसँग, गृह मन्त्रालयको चाहिँ अधिकारीज्यूहरूसँग कोअर्डिनेसन गरेर 2100 जना म्यादी प्रहरीलाई हामीले नमुनाको रूपमा भक्तपुरमा, ललितपुरमा र धादिङ जिल्लामा गएर चाहिँ हामीले विभिन्न साना साना समूह बनाएर चाहिँ हामीले एक दिवसीय उद्यम परामर्श तालिम सञ्चालन गऱ्यौँ। यसो यसो ढङ्गले चाहिँ सहुलियतपूर्ण कर्जा देशभित्रै पाइन्छ है भनेर भन्दा अधिकांशलाई त्यो कुनै नलेज रहेन रहेछ, होइन। त्यसो गर्दाखेरि चाहिँ देशैभर अहिले कति 1 लाख प्लस कति हाराहारीमा म्यादी प्रहरी चाहिँ आएका थिए। एउटा स्याम्पलिङको रूपमा उहाँहरूलाई नै लिएर पनि एउटा अभियान सञ्चालन किन नगर्ने जस्तो पनि मलाई लाग्ने गर्दछ। कहिलेकाहीँ हामीले अलिकति हाम्रो पाठ्यक्रममा पनि, हाम्रो शैक्षिक नीतिमा पनि हामीले रिभ्यू गर्नुपर्छ। हाम्रो चाहिँ कर्णालीलाई चाहिने जनशक्ति, हामीलाई डक्टर कति चाहिने हो, हामीलाई इन्जिनियर कति चाहिने हो, नर्स हामीलाई कति चाहिने हो, कृषि वैज्ञानिक हामीलाई कति चाहिने हो, पहिला हामीलाई हाम्रो देशको अवस्था रिसर्च गरेर तदनुरूप कुन कुन क्षेत्रमा कति कति जनशक्ति चाहिन्छ त्यो कुराको चाहिँ एउटा अनुसन्धान गरेर अनि चाहिने जनशक्ति कति हो र कहिलेकाहीँ हामीले रिमिटेन्सको कुरा पनि छ, हामीले चाहिँ हाम्रो जनशक्ति मार्फत होइन बाहिर पठाउने कुरा पनि त्यसलाई एउटा सीमितीकरण गरेर त्यहाँनिरबाट हामीले त्यो कुरामा त्यस आधारमा अमेरिकालाई कस्तो जनशक्ति चाहिन्छ, जापानलाई कस्तो चाहिन्छ, अस्ट्रेलियालाई कस्तो, लन्डनलाई कस्तो चाहिन्छ होइन, हाम्रो देश नेपाललाई साँचो अर्थमा कुन कुन क्षेत्रमा कति कति जनशक्ति चाहिन्छ यो कुरा पनि हामीले रिभ्यू गर्नु जरुरी छ जस्तो लाग्छ। त्यसो गऱ्यौँ भने हाम्रा योजनाहरू वास्तविक अर्थमा ठिक धरातलमा टेकेर अगाडि बढ्ने अवस्थाहरू रहन्छ। त्यस कारणले गर्दाखेरि हामी पछिल्लो चरणमा सङ्घीयतामा प्रवेश गरेका छौँ। हाम्रो सङ्घीयतामा प्रादेशिक आवश्यकताहरू के हुन्, प्राथमिकताहरू के हुन्, हाम्रो पालिकाहरूको क्षेत्रमा चाहिँ कसरी आएको छ, अहिले युवा जागरण र सशक्तिकरणको मलाई के लाग्दछ भने जो अहिले भर्खरै हामीले स्थानीय निर्वाचन चाहिँ सम्पन्न गऱ्यौँ, यो वास्तवमा संविधानले समाजवादतिर जाने भनेको छ।
हजुर हजुर
स्थानीय तहहरू, वडाहरू, पालिकाहरू भनेको मलाई के लाग्छ भने समाजवाद निर्माणका यी प्रारम्भिक भ्रूणहरू पैदा गर्ने ठाउँहरू हुन्।
रोजगारी सिर्जनाका नै एकदम बेसिकली आधारभूत ठाउँहरू त्यहाँनिर हुन्। त्यसो गर्दा जरामा सङ्घले पनि के सोच्नुपर्छ भने यो तल तल पालिकाहरू र जो प्रदेश सरकारहरू छन् नि, यी त जरा हो नि त हाम्रो सङ्घीय नेपालका। जरामा पानी हालिएन भने, म अलि बढी योजना आयोगतिर फर्केर अनुरोध पनि गर्न चाहन्छु, जरामा पानी हाल्यो भने मात्रै त्यो माथि केन्द्रको बिरुवा चाहिँ फल पनि बिरुवा पनि फस्टाउँछ भन्ने कुराकानी पनि हो।
हजुर, हस्, म धन्यवाद दिन्छु। म यो सँगै जोड्न चाहन्छु, अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ। जस्तो अब आज हामी यो जेठ 9 गते आज यो संवाद गर्दैछौँ यो नेपाल टेलिभिजनमा, र खास गरेर अहिले यो चालु आर्थिक वर्ष 78-79 कार्यक्रम र बजेट कार्यान्वयनको प्रक्रियामा तपाईँ परिषदको उपाध्यक्षको रूपमा जोडिनुभयो। अब जेठ 15 गते सङ्घीय सरकारको बजेट आउँछ। यो जेठ 15मा आउने सङ्घीय सरकारको बजेटमा राष्ट्रिय युवा परिषदभित्र रहेर तपाईँले आफ्ना योजना कार्यक्रमलाई इम्प्लिमेन्ट गर्न चाहनुहुन्छ, के कस्ता कार्यक्रमहरू छन् र देशैभरका युवाहरू जसले यो कार्यक्रम सुनिरहेछन् ती युवाहरू आशावादी हुन सक्ने कार्यक्रमहरू के के हुन् र त्यसको कार्यान्वयन कसरी अगाडि बढ्छ?
होइन, अब हाम्रो एउटा सरकारी प्रक्रिया हुन्छ, हामीले च्यानल वाइज बजेट र कार्यक्रमका माग दाबीहरू गरेका छौँ। अब हामी योजना आयोग, अर्थ मन्त्रालय, नेपाल सरकारतिरै फर्किने हो र उहाँहरूसँगै आशा गर्ने हो। उहाँहरूले कति युवाहरूलाई प्राथमिकता दिनुहुन्छ, युवालाई अघि भने जस्तो जनसङ्ख्याको 40% युवाहरूलाई सम्बोधन नगरिकन, आकर्षित नगरिकन, त्यसलाई परिचालन नगरिकन चाहिँ देश अगाडि बढ्न सक्दैन। फेरि हाम्रा लिमिटेसनहरू पनि छन्, त्यो कुरा पनि हामी बुझ्दछौँ। त्यस अर्थमा युवाहरूको सिप विकासको निमित्त, युवाहरूको क्षमता विकासको निमित्त, युवाहरूको नेतृत्व विकास गर्नको निमित्त र मूलत रोजगारका अवसरहरू देशभित्रै सृजना गर्नका निमित्त अत्यन्त बढी जोड दिनुपर्छ भन्ने कुरा हो।
अब त हजुर,
र समयलाई ध्यान दिँदै अन्तिममा म के भन्न चाहन्छु भने चाहिँ हामीले आउँदो बजेटमा सगरमाथालाई, लुम्बिनी गौतम बुद्धलाई र पशुपतिनाथलाई शिरमा राखेर अघि चर्चा भए जस्तो कृषि क्रान्तिको र औद्योगिक क्रान्तिको तीर चलाउन सक्यौँ भने विकास र समृद्धिको खिर खानलाई हाम्रो सानो र सुखी नेपालमा धेरै बेर लाग्दैन। तदनुरूपकै बजेट आओस् र त्यसका निम्ति हामी आफ्नो निकाय र तहमा बसेर कार्यान्वयन प्रक्रियामा इमान्दारीपूर्वक अगाडि बढ्न तयार छौँ भन्ने कुरा म राख्न चाहन्छु।
हस्, म यता पुष्परमण वाग्ले सरतर्फ आउन चाहन्छु। अब खास गरेर जुन बजेट निर्माणको प्रक्रियामा छौँ हामीहरू, खास गरेर योजना आयोगले केही समय अगाडि यो नवप्रवर्धन कार्यक्रम पनि अगाडि बढायो। खास गरेर यो योजना आयोगकै उद्योग हेर्ने सदस्यज्यूको संयोजकत्वमा अर्थ मन्त्रालय समन्वय गरेर त्यो कार्यक्रममा हामीले चाहिँ स्टार्टअप आइडिया चाहिँ आह्वान गऱ्यौँ अनि सङ्कलन पनि भयो। त्यो कार्यक्रम कार्यान्वयन हुन सकेन। किन सकेन भन्दा कोभिड-19को कारणले पनि भएन भन्ने कुराहरू आयो। अब अहिले योजना आयोगले यो बजेटमा चाहिँ यो स्टार्टअप उद्यम या युवालाई उद्यमलाई शिक्षासँग जोड्ने खालका कस्ता कार्यक्रमहरू एलोकेट गरेछ, म यो जिज्ञासा गर्न चाहन्छु।
एकदम राम्रो कुरा गर्नुभयो अहिले यहाँले। स्टार्टअप भनेको वास्तवमा राष्ट्रिय योजना आयोग भनेको नीति होइन, समन्वयनको भूमिका र सहजीकरणको काम गर्ने निकाय हो।
हजुर
त्यो निकायमा कार्यान्वयन गर्ने निकाय चाहिँ स्टार्टअप बिजनेस भन्ने बित्तिकै तपाईँको उद्योगमा जान्छ अथवा अर्थले बजेट विनियोजन गर्नुपर्ने हुन्छ। तर अब पहिलेदेखि कोभिडको कारण के के कारणले नभएको त्यो स्टार्टअप बिजनेस अब राष्ट्रिय योजना आयोगले अरूले गरेन भने पनि त्यसलाई चाहिँ देशको आवश्यकता अनुसार उपयोगिता हुन्छ भने राष्ट्रिय योजना आयोगले गर्ने भन्ने हाम्रो सोच छ, त्यो अनुसारले अगाडि बढ्छ भन्ने एउटा मैले यहाँलाई बनाएँ। अब बजेट कस्तो आउँछ भन्दा शिक्षामा हेरौँ न, शिक्षामा हाम्रो गुणस्तर बनाएर दक्ष जनशक्ति उत्पादन गर्नको लागि आवश्यक पर्ने भौतिक पूर्वाधार, शैक्षिक सामग्री र प्रशिक्षक अथवा शिक्षकको व्यवस्थापन चाहिँ सुनिश्चित गर्नुपर्छ। र अर्को चाहिँ सार्वजनिक विद्यालयमा जुन नागरिकहरूको सोच छ नि, आकर्षण हुने सोच छैन नि त, यो गुणस्तर नभएको कारणले सोच छैन, उनीहरूलाई आकर्षित बनाउनु पर्यो के हो। त्यस्तो किसिमको आकर्षित बनाउने खाले। अर्को प्राविधिक शिक्षाको कुरा गर्छौँ हामी र व्यावसायिक शिक्षाको कुरा गर्छौँ, त्यसलाई प्रवर्धन गर्न सक्नुपर्छ र माध्यमिक शिक्षासम्म पढेका व्यक्तिहरूलाई चाहिँ सिपमा जोड्नुपर्छ र सिपयुक्त जनशक्ति उत्पादन गर्न उनीहरूलाई लाउनुपर्छ। तपाईँलाई म एउटा आँकडा मात्रै भन्छु, 19-20 को जस्तो लाग्छ मलाई, अमेरिकामा 37 लाख व्यक्तिले 12 कक्षाबाट उत्तीर्ण हुँदा रहेछन्। 37 लाख व्यक्ति उत्तीर्ण हुँदाखेरि 35% व्यक्ति चाहिँ के गर्दा रहेछन् भन्दा उत्तीर्ण 12को पछाडि उनीहरू रोजगारीमा जाँदा रहेछन्। 30%ले उनीहरूले एडिसनल टिबेट भन्छ, अब प्राविधिक शिक्षा र व्यावसायिक तालिम एडिसनल कोर्स लिन्छ भने 35%ले मात्रै अन्डर ग्राड भनेको ब्याचलर पढ्न जान्छ। भनेपछि हाम्रो शिक्षा प्रणालीले त्यसलाई हाम्रो आवश्यकता, देशको आवश्यकता कुन भूगोलमा कस्तो किसिमको स्रोत साधनहरू उपलब्ध छ, त्यो स्रोत साधनलाई कसरी उपयोग गर्ने, त्यो उपयोग गर्ने चाहिँ हामीसँग मानवीय शक्ति कहाँ छ, जनशक्ति प्रक्षेपणको कुरा गर्नुभयो अघि, जनशक्ति प्रक्षेपण गरेर सदुपयोग गर्नु पर्यो भनेको उपयोगिता भनेको त्यो हो।
हजुर
हामी अब जनशक्ति प्रक्षेपण गर्ने क्रममा पनि छौँ, अब सायद आइहाल्छ, तुरुन्तै आउँछ यसको रिजल्ट, केही महिनाभित्र आउँछ, प्रक्रियामा छ। र त्यस कारणले आवश्यकता अनुसारको जनशक्ति उत्पादन गर्ने र रोजगारी सुनिश्चित गर्ने, किन भन्दा यो हाम्रो नेपालको संविधानले नै भनिसकेको छ, शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगार उन्मुख, सृजनशील गरेर त्यहाँको व्यक्तिहरूले आर्थिक र सामाजिक उन्नति गर्ने हो, यो धारमा लाग्ने हो।
हजुर।
र यसलाई लाग्नलाई विश्वविद्यालय शिक्षाले अनुसन्धानका कामहरू हुन्छ, त्यस्तो काम गर्नुपर्छ, विकासको काम गर्नु पर्यो भन्न खोजेको।
जस्तो हामीले चाहिँ नीतिगत रूपमा चाहिँ सबै व्यवस्थाहरू ठिक छन्, अब कार्यान्वयन प्रक्रियालाई प्रभावकारी बनाउँदै गयौँ भने चाहिँ यो सकारात्मक दिशामा अगाडि बढ्न सक्छौँ।
अब कार्यान्वयन जान्छ। म एउटा मात्रै भने, अब कार्यान्वयन निकायको कुरा गऱ्यौँ, हाम्रो पहिला कार्यान्वयन गर्ने मान्छे सक्षम हुनुपर्छ, एउटा कुरा है, हामीसँग नीतिगत कुरा गऱ्यो, सक्षम हुनुपर्छ।
हजुर हजुर
अर्को कुरो उत्तरदायित्व हुनु पर्यो, दायित्व बोझ गर्नु पर्यो।
हजुर
जुनसुकै टिचरले पढाउने मेरो दायित्व हो भनेर जान्नुपर्छ, व्यवस्थापकले मैले व्यवस्था गर्ने हो भनेर जान्नु पर्यो, विद्यार्थीले के जान्नु पर्यो भने म सिक्न आएको भन्नु पर्यो, सिकाइसँग क्रमिक ऊ चाहिँ ढल्नु पर्यो। अनि त्यस पछाडि अभिभावकले पनि विद्यार्थीलाई राम्रोसँग ल पढ अथवा सिक भन्ने दायित्व बोध गर्नु पर्यो।
हजुर।
कसको लागि भन्दा देशको लागि, जनताको लागि भनेर उसले जब दायित्व बोध गर्दैन तबसम्म हुँदैन।
हस्, समय र संवादको लागि म तिनैजना वक्ताहरूलाई धन्यवाद दिन चाहन्छु।
हस्, हाम्रो तर्फबाट धन्यवाद, नमस्कार।
आजको उद्यमी संवादको बहसमा हामीले शिक्षा क्षेत्रले युवा उद्यमशीलता विकासमा कस्तो योगदान पुर्याउन सक्छ र राष्ट्रिय युवा परिषदले युवा उद्यमशीलताको प्रवर्धनमा के के गरिरहेको छ भन्ने सन्दर्भमा संवाद गऱ्यौँ। आजको संवादमा हामीसँग राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर पुष्परमण वाग्ले, हिसानका अध्यक्ष रमेश कुमार सिलवाल र युवा परिषदका उपाध्यक्ष सुरेन्द्र बस्नेतजी हुनुहुन्थ्यो। आजको संवाद तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाका लागि स्क्रिनमा देखिएको इमेल र फोनमा तपाईँ प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईँ यो कार्यक्रम नेपाल टेलिभिजन, Vishal media group, nepalbusiness.com को फेसबुक, ट्विटर, युट्युब र इन्स्टाग्राममा गएर पनि खोज्न र हेर्न सक्नुहुन्छ। आजको संवाद यति नै। अर्को हप्ता अर्को कुनै विषय र प्रसङ्गका साथ फेरि आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। तपाईँको यो साता शुभ रहोस्। नमस्कार।